दिनमा 62 63मा प्रचण्डजी जिन्दाबाद। यी तिनवटा बाहरू जुन हो त्यो बाको पनि त सन्तान हो नि जेन्जी त। जेन्जीले हिजो आफ्नै बालाई कसले लखेट्छ? लखेट्यो त आफ्नो बालाई। बुझ्नु पर्दैन, केही न केही सन्तानको चित्त दुखाएको रहेछु भनेपछि त ती बाका पक्षधर लिने यहाँ त विद्यार्थी सङ्गठनहरू छन्, युवा सङ्गठनहरू छन्, आवाज उठाउनु पर्दैन? पार्टी पुनर्गठन गरौँ भनेर, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भनेर आवाज उठाउनु पर्दैन? जेन्जीले बुझ्दैन भन्ने कुरा हामीलाई थाहा छ भने कमसेकम आफैले जेन्जीको तर्फबाट त वार्ता गर्न जानु पर्यो नि। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ। हिजोसम्म प्रचण्डज्यू त आफैले भन्दै आउनु भएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। प्रचण्डज्यू आफैले चाहिँ इनिसिएसन लिन सक्नुहुन्न, आफैले गएर जेन्जीसँग वार्ता गर्न सक्नुहुन्न? ल ठिक छ, राज्यले तिम्रो कुरा सुनेन, म तयार छु तिम्रो पछाडि उभिनका लागि, तिमीहरू अगाडि बढ, हामी पनि जान्छौँ भनेर राजनैतिक दलहरूसँग त प्रचण्डजीको राम्रो छ नि, अरू अरू दलहरूको पनि राम्रो छ नि। आफैले भित्रबाटै हामी संविधान संशोधन गर्छौँ है भनेर त्यो बाटोतर्फ जान सक्ने अवस्था छ। त्यसका लागि राजनैतिक दलहरूले आफ्नै भित्रबाट संविधान संशोधनको माग उठाउनुपर्छ र त्यो संविधान संशोधनको बाटो हुनुपर्छ जनमत सङ्ग्रहबाट। दोस्रो कुरा, केही हामीले भाटभटेनीमा पनि देखेका छौँ, अन्य ठाउँहरूमा पनि जलेको कङ्कालहरू मात्र भेटिएको छ, अहिलेसम्म लास पनि शनाखत भएको छैन, को हो भन्ने पहिचान पनि खुलेको छैन। मिसिङ मान्छेहरूको तर्फबाट चाहिँ अब फरेन्सिक एनालाइसिस सुरु गर्नुपर्ने अवस्था आएको छ। डिएनए प्रोफाइलिङतिर जाउँ, डिएनए टेस्ट गरेर चाहिँ कसको परिवारको कङ्काल हो त्यो पत्ता लगाउनुतर्फ अहिलेको अन्तरिम सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनको ध्यान जानुपर्छ। चौथो, जुन विद्यार्थीहरूमाथि गोली चलाउने काम भएको थियो त्यो स्टेट स्पोन्सर्ड म्यासेकर हो। त्यो स्टेट स्पोन्सर्ड म्यासेकरको गम्भीर मानव अधिकारको उल्लङ्घनका लागि अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठनको निगरानीमा छानबिन समिति, न्यायिक जाँचबुझ आयोग चाहिँ गठन हुनुपर्छ। जेन्जीले चाहे अनुसारको संविधान संशोधन गर्नका लागि जुन जुन उम्मेदवार राजी छन्, जुन जुन उम्मेदवारले त्यो एजेन्डा उठाउँछन्, त्यस्ता उम्मेदवारलाई जिताउनेतिर लाग्नुपर्नेछ। देखि लिएर यत्रो 10-10 वर्ष लगाएर यत्रो ट्रान्जिसनल जस्टिसको फेजबाट आइसकेपछि यो संविधानलाई फालौँ भन्ने कुरा एउटा जानकार र देशभक्त नेपाली नागरिकले भन्न सक्दैन। जानकारी छैन होला, जानकारी हामीले दिनुपर्छ। दोस्रो कुरा, संविधान तत्कालै संशोधन गरौँ भन्छन्। त्यसका लागि म तपाईँहरूलाई निवेदन गर्न चाहे, नेपालको संविधानको धारा 274, नेपालको संविधानको धारा 274 हेरौँ। नेपालको संविधानलाई संशोधन गर्नका लागि दुईटै सदन चाहिन्छ। दुईटै संसदको दुईवटा जुन सदन छ त्यो दुईटै सदन चाहिन्छ। प्रतिनिधि सभा पनि चाहिन्छ, राष्ट्रिय सभा पनि चाहिन्छ। तर हाम्रो जुन माग छ संविधान संशोधन गरौँ, त्यो संविधान संशोधन गर्ने त हामीले बाटो नै बन्द गरिदियौँ। संवैधानिक बाटो कहिले बन्द भयो? जुन दिन राष्ट्रपतिज्यूको कार्यालयबाट संविधान यो प्रतिनिधि सभा विघटन भएको सूचना आयो, त्यही दिन हामीले वैधानिक रूपमा संविधान संशोधन गर्न सक्ने बाटो हामीले आफैले बन्द गऱ्यौँ। त्यो कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो चुनौती, नयाँ प्रतिनिधि सभाको इलेक्सन हुन लागेको छ र नयाँ प्रतिनिधि सभाको इलेक्सन हुन लागेको छ, राष्ट्र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन लागेको छैन। यो कुराको म तपाईँलाई दुईवटा आधार दिन्छु। पहिलो आधार, राष्ट्रपति कार्यालयको विज्ञप्ति हेरौँ, त्यसमा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर उल्लेख छ। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले बीबीसी नेपाललाई दिएको इन्टरभ्यू हेरौँ, त्यसमा पनि प्रतिनिधि सभाको इलेक्सन गर्ने भनेर भनिएको छ। त्यही भएर जेन्जी युवामा कुनै पनि कन्फ्युजन हुनु हुँदैन। अबको 6 महिनाभित्रमा फागुन 21 गते प्रतिनिधि सभाको इलेक्सन हुन लागेको हो। जसरी हामीले 2079 सालमा गरेका थियौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुनेवाला छैन। अबको बाटो के त? संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभामा पनि 2/3 बहुमत चाहियो, राष्ट्रिय सभामा पनि 2/3 बहुमत चाहियो। 2/3 बहुमत बगैर त्यो सम्भव छैन। दोस्रो माग उठिरहेको छ, प्रदेश खारेज गरौँ, अहिले खारेज गरौँ, सडकबाट उठेको आवाज हो, अहिले खारेज गरौँ। प्रदेश सभाबाट पनि प्रदेश खारेज गर्नका लागि यदि संवैधानिक बाटोमा जाने हो भने प्रदेश सभाबाट पनि 2/3 बहुमतले पारित गर्नुपर्छ। प्रदेश खारेज गर्ने हो भने प्रदेशहरूको म्यान्डेट लिनुपर्छ। दोस्रो कुरा, हामीले तीन तीनवटा मधेस आन्दोलन देखेका होइनौँ, थारुवान आन्दोलन देखेका होइनौँ, लिम्बुवान खुम्बुवान आन्दोलन देखेका होइनौँ। के थियो लिम्बुवान खम्बुवान आन्दोलनको माग? के थियो मधेस आन्दोलनको माग? के थियो थारुवान आन्दोलनको माग? हिजो त राज्यले कमिटमेन्ट गरेर आएको हो नि। हिजो मधेसले चाहिँ सीके राउतको नेतृत्वको अलायन्स फर इन्डिपेन्डेन्स मधेसले हामी देश टुक्र्याउँछौँ, मधेस is not Nepal भनिरहँदाखेरि त ए बाबा, हामीले तिमीलाई संविधानको डोरीले बाँधेर राख्छौँ, संविधानको एउटा मायाको डोरी छ, त्यसले हामीले तिमीलाई बाँधेर राख्छौँ, तिमी हामीलाई माया गर, नेपाललाई माया गर, हामी सबैले नेपाललाई माया गर्छौँ भन्दाखेरि यो संविधानको मायाको डोरीमा मधेस बाँधिएको हो नि।
यो संविधानको मायाको डोरीमा किराँत बाँधिएको हो नि, यो संविधानको मायाको डोरीमा थारुवान बाँधिएको हो नि, तिनीहरूको म्यान्डेट लिनु पर्दैन। प्रदेश खारेज गर्ने कुरा उठाइरहँदाखेरि मधेसले के चाहन्छ भन्ने सोध्नु पर्दैन। संविधानको प्रदेश खारेज गरिरहँदाखेरि लिम्बुवान खुम्बुवानले के चाहिरहेको छ हामीले सोध्नु पर्दैन। त्यसका लागि प्रदेश सम्बन्धी कुरा र प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी यदि हामीले कुरा गर्ने हो भने त्यसका लागि चाहिँ अझै प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि एउटा कुरा बुझ्नुपर्छ। मधेस आन्दोलनको माग के थियो? मधेस आन्दोलनले के भन्यो भन्दाखेरि जनसङ्ख्याको आधारमा हामीलाई निर्वाचन क्षेत्र चाहिन्छ। के थियो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र? त्यो भन्नुको मतलब के हो भन्दाखेरि यसरी नै जाने हो भने मेरो समुदायको मधेसी कहिले पनि यो देशको प्रधानमन्त्री बन्न सक्दैन। यसरी जाने हो भने मेरो किराँत लिम्बुवान खम्बुवान कहिले पनि देशको प्रधानमन्त्री बन्न सक्दैन, मेरो थारूको मान्छे कहिले पनि प्रधानमन्त्री बन्न सक्दैन। त्यसका लागि चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ र त्यो निर्वाचन क्षेत्र आइसकेपछि त्यसको बमोजिमले चाहिँ संसदीय प्रणालीमा जानुपर्छ भनेर भनेको हो नि। त्यसका लागि पनि लिम्बुवान खम्बुवान मधेस थारुवानको माग त सम्बोधन गर्नुपर्ने होला। यसका लागि हामीले यो नगर्नै पर्ने हो भन्ने कुरा होइन, गर्नुपर्छ। देशमा धेरै राजनैतिक अस्थिरता भयो, त्यसको लागि संविधान संशोधनको बाटो जानुपर्छ। तर अहिले गर, आज गर, एक महिनाभित्र गर, एक दिनभित्र गर भनेर हुँदैन। यसको लागि वैधानिक बाटो छ। संविधान सभाको यो प्रतिनिधि सभाको निर्वाचन जुन हुनेवाला छ फागुन 21 गते, अदालतबाट अन्यथा आदेश आए बमोजिम बाहेक शान्तिपूर्ण सुशीला कार्की श्रीमानको नेतृत्वमा निर्वाचन सम्पन्न गरौँ। त्यो निर्वाचन सम्पन्न गरिसकेपछि प्रतिनिधि सभाको पहिलो घोषणाबाटै जनमत सङ्ग्रहमा जाने भनेर घोषणा गरौँ। जनमत सङ्ग्रहबाट दुईवटा कुरा लिएर जाउँ, एउटा प्रदेशको बारेमा लिएर जाउँ र अर्को प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा लिएर जाउँ। देशको 50% भन्दा बढी जनसङ्ख्याले यदि यो व्यवस्था चाहँदैन भने यो व्यवस्थालाई फालौँ, संविधानमै बाटो छ, संविधानको बाटो बमोजिम चाहिँ हामीले संविधानलाई संशोधन गरौँ। र संविधान अहिले किन संशोधन गर्न सकिँदैन भन्दा पहिलो कुरा हामीसँग प्रतिनिधि सभा छैन, दोस्रो कुरा भोलि गएर जेन्जीले 2/3 बहुमत प्रतिनिधि सभामा लिएर आयो भने पनि राष्ट्रिय सभा भनेको स्थायी सभा हो, त्यसलाई विघटन गर्न सकिँदैन। त्यसमा राजनैतिक दलका मान्छेहरू मात्र जाने गर्छन्। अहिले जो छ त्यसलाई विघटन पनि गर्न सकिँदैन। त्यसलाई पनि जेन्जीले आजैदेखि हामी बहुमत पुर्याउन सुरु गर्छौँ भन्दाखेरि पनि कम्तीमा 4-5 वर्ष लाग्छ। त्यो गर्नका लागि हामीसँग समय छ? छैन। त्यही भएर सहमतिको बाटोमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र अब यति चुनौतीहरू भइसकेपछि, संवैधानिक जटिलताहरू भइसकेपछि, देशमाथि केही पक्ष र केही तत्त्वहरू आँखा लगाइसकेपछि, संविधान खारेज गराउनतर्फ केही तत्त्वहरू चाहिँ उत्सुक भइसकेपछि, संविधान खारेज गरेर चाहिँ संविधान सङ्कट निम्त्याएर देशमा अझै अस्थिरता निम्त्याएर आफू अनुकूलको सरकार बनाउन हुने, आफूले चाहेको पपेटलाई नेपालमा बसाउन सकिने भनेर थुप्रै शक्तिहरू चाहिँ अहिले चलखेलमा लागेका छन्। यो चलखेललाई नेपाली युवाले बुझ्नुपर्छ र नेपाली युवाले बुझ्न सकिँदैन भने एउटा किताब छ, 2-3 दिन लाग्छ, त्यो किताब पढौँ, प्रयोगशाला भन्ने एउटा किताब छ, त्यो किताब पढौँ। त्यो किताब पढिसकेपछि थाहा हुन्छ यो संविधान किन विघटन हुनु हुँदैन, यो संविधान किन खारेज गर्नु हुँदैन, नयाँ यदि हामीले अन्तरिम सरकार ल्यायो, संविधान ल्यायो भने त्यसले के के जटिलता ल्याउँछ भन्ने कुरा त्यो संविधान पढिसके, त्यो किताब पढिसकेपछि थाहा हुन्छ। अब उपाय के त भन्दाखेरि पहिलोपल्ट त यी राजनीतिक दलहरूले आफैभित्र सुरु गर्नु पर्यो। ए बाबा, जेन्जी भनेका तिमीहरूका पनि सन्तान होइनन्, यी तिनवटा बाहरू जुन हो त्यो बाको पनि त सन्तान हो नि जेन्जी त। जेन्जीले हिजो आफ्नै बालाई कसले लखेट्छ? लखेट्यो त आफ्नो बालाई। बुझ्नु पर्दैन, केही न केही सन्तानको चित्त दुखाएको रहेछु भनेपछि त ती बाका पक्षधर लिने यहाँ त विद्यार्थी सङ्गठनहरू छन्, युवा सङ्गठनहरू छन्, आवाज उठाउनु पर्दैन पार्टी पुनर्गठन गरौँ भनेर, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भनेर आवाज उठाउनु पर्दैन। जेन्जीले बुझ्दैन भन्ने कुरा हामीलाई थाहा छ भने कमसेकम आफैले जेन्जीको तर्फबाट त वार्ता गर्न जानु पर्यो नि। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ, हिजोसम्म प्रचण्डज्यू त आफैले भन्दै आउनु भएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। प्रचण्डज्यू आफैले चाहिँ इनिसिएसन लिन सक्नुहुन्न, आफैले गएर जेन्जीसँग वार्ता गर्न सक्नुहुन्न। ल ठिक छ, राज्यले तिम्रो कुरा सुनेन, म तयार छु तिम्रो पछाडि उभिनका लागि, तिमीहरू अगाडि बढ, हामी पनि जान्छौँ भनेर राजनैतिक दलहरूसँग त प्रचण्डजीको राम्रो छ नि, अरू अरू दलहरूको पनि राम्रो छ नि, आफैले भित्रबाटै हामी संविधान संशोधन गर्छौँ है भनेर त्यो बाटोतर्फ जान सक्ने अवस्था छ। त्यसका लागि राजनैतिक दलहरूले आफ्नै भित्रबाट संविधान संशोधनको माग उठाउनुपर्छ र त्यो संविधान संशोधनको बाटो हुनुपर्छ जनमत सङ्ग्रहबाट। दोस्रो, आन्दोलनका शहीद र घाइतेहरूलाई, शहीद परिवारहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्छ, सरकारी रोजगारीको व्यवस्था गर्नुपर्छ, सरकारी जागिरको व्यवस्था गर्नुपर्छ र उहाँहरूलाई चाहिँ कन्टिन्युस ड्यामेजेस, लगातार क्षतिपूर्ति र दीर्घकालीन क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। तेस्रो कुरा, केही हामीले भाटभटेनीमा पनि देखेका छौँ, अन्य ठाउँहरूमा पनि जलेको कङ्कालहरू मात्र भेटिएको छ। अहिलेसम्म लास पनि शनाखत भएको छैन, को हो भन्ने पहिचान पनि खुलेको छैन। मिसिङ मान्छेहरूको तर्फबाट चाहिँ अब फरेन्सिक एनालाइसिस सुरु गर्नुपर्ने अवस्था आएको छ। डिएनए प्रोफाइलिङतिर जाउँ, डिएनए टेस्ट गरेर चाहिँ कसको परिवारको कङ्काल हो त्यो पत्ता लगाउनुतर्फ अहिलेको अन्तरिम सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनको ध्यान जानुपर्छ। चौथो कुरा, निहत्था र निर्दोष जुन विद्यार्थीहरूमाथि गोली चलाउने काम भएको थियो त्यो स्टेट स्पोन्सर्ड म्यासेकर हो। त्यो स्टेट स्पोन्सर्ड म्यासेकरको गम्भीर मानव अधिकारको उल्लङ्घनका लागि अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठनको निगरानीमा छानबिन समिति, न्यायिक जाँचबुझ आयोग चाहिँ गठन हुनुपर्छ। पाँचौँ कुरा, प्रतिनिधि सभा सम्बन्धी अदालतबाट अन्यथा आदेश भएमा बाहेक अब चाहिँ चुनावको तयारीमा लाग्नुपर्छ। जेन्जीले चाहे अनुसारको संविधान संशोधन गर्नका लागि जुन जुन उम्मेदवार राजी छन्, जुन जुन उम्मेदवारले त्यो एजेन्डा उठाउँछन्, त्यस्ता उम्मेदवारलाई जिताउनेतिर लाग्नुपर्नेछ। छैटौँ कुरा, बहुमत ल्याउने गरी संविधान संशोधनको पक्षमा रहेको एउटा जमातलाई तयार गर्नुपर्नेछ। सातौँ कुरा, सत्ता र सरकार चलाउने नेता, अब नेता धेरै जन्माइसक्यो नेपालले, नेता चाहिँदैन। अब हामीलाई नागरिक चेत भएको जनता चाहिएको छ, सत्ता र शक्तिलाई प्रश्न गरिराख्ने जनता चाहिएको छ। त्यसको लागि चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो तर्फबाट भोटर लिटरेसीको लागि काम गरौँ। कसरी भोट हाल्ने, कसलाई भोट हाल्ने, के के भयो भने प्रतिनिधि सभामा डिरेक्ट इलेक्सन कसरी हुन्छ, समानुपातिक सूची कसरी जान्छ, को मान्छे जान्छ भन्नेतिर चाहिँ लागौँ। अर्को कुरा, देवत्वकरण गर्नका लागि बन्द गरौँ, कसैलाई हिरो बनाउनका लागि बन्द गरौँ, कोही क्यारिस्मेटिक लिडर हो भन्नेका लागि बन्द गरौँ। देशले धेरै धेरै देवताहरू देखिसक्यो, धेरै देवत्वकरण देखिसक्यो। 2062-63मा अहिलेको लागि हामीले जो जो लिडरलाई बनिरहेछौँ, यसरी नै हिजोको दिनमा 62-63मा प्रचण्डजी जिन्दाबाद जिन्दाबाद भनेर नेपाली जनताले आशाको रूपमा हेरिरहेका थियौँ। तर त्यो आशाले के निम्त्यायो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। र यस्तै अवस्थामा चाहिँ तानाशाहहरू जन्मिन्छन्। त्यो तानाशाहहरू जन्मिन नसकोस् भन्नका लागि हामीले नागरिकको स्तरबाट सत्तामा जोसुकै होस् प्रश्न खडा गर्न सक्ने हिम्मत राख्नुपर्छ। दोस्रो कुरा, नौौँ कुरा, सिंहदरबार सर्वोच्च अदालत जलाउने माथि तत्काल अनुसन्धान हुनुपर्छ, निर्मम अनुसन्धान हुनुपर्छ। जोसुकै कारबाही गरे पनि छोड्नु हुँदैन, कारबाहीको दायरामा ल्याउनुपर्छ। दशौँ कुरा, भ्रष्टाचारको मुद्दालाई डाइभर्ट गरिँदैछ। भ्रष्टाचारको मुद्दालाई अब यो अन्तरिम सरकारले छोड्न लागेको छ। यसका लागि भ्रष्टाचारको मुद्दामा अन्तरिम सरकारले तत्काल सहमतिकै आधारमा एउटा शक्तिशाली आयोग गठन गरोस् र 2046-47 पछिका कर्मचारी समेतलाई चाहिँ अब अनुसन्धानको दायरामा ल्याएर कर्मचारी तन्त्र सुदृढीकरणतिर लाग्नुपर्ने हुन्छ। र यति सुधार गरिसकेपछि तत्कालका लागि देश अदालतबाट आदेश आयो विघटन बदर हुने भने संसदलाई विश्वास गर्नुपर्छ र अदालतबाट चाहिँ विघटनको बदर भयो भने चाहिँ, सदर भयो भने चाहिँ हामी चुनावमा गएर जेन्जीले चाहे बमोजिमको संविधान संशोधनको पक्षमा माहौल बनाउनुपर्छ। हस्त, धन्यवाद।